आदरणीय दर्शक साथीहरू सबैमा नमस्कार। म केशब पन्थी। हामी खास गरेर गाउँघरमा भएका प्रतिभाहरूलाई उहाँहरूका प्रतिभा के कस्ता छन् र उहाँहरूले अहिले कसरी बसिरहनु भएको छ, के छ अवस्था, उहाँहरू प्रतिभा हुँदाहुँदै पनि उहाँहरूको अवस्था के छ, आज हामी यस्तै क्रममा धेरै गाउँहरूमा पुगेका छौँ र आज पनि हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 बलकोटमा आइपुगेका छौँ। एकजना दाजु हुनुहुन्छ 56 वर्षका खुम बहादुर परियार। उहाँले चाहिँ धेरै वर्षदेखि खास गरेर नै बाजा बजाउँदै आउनुभएको छ। खास गरेर गाउँमै अत्यन्तै राम्रो तरिकाले सनै बाजा बजाउनुहुन्छ भन्ने हामीले सुनेका थियौँ र यसै क्रममा आज हामी उहाँसँग उहाँका सनैका भाकाहरू उहाँले कसरी गाउनुहुन्छ, के छ, कसरी बजाउनुहुन्छ, यसबारे उहाँसँग बसेर केही बेर कुराकानी पनि गर्नेछौँ र उहाँका सनै भाकाका आवाजहरू तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। हजुर,
नमस्कार जी।
हजुरको नाम के छ, के हो?
खुमबहादुर परियार।
खुमबहादुर परियार। कति वर्ष हुनुभयो अहिले?
हजुर। 56 वर्ष 25 साले।
25 साले हुनुहुन्छ, अहिले चाहिँ 56 वर्ष हुनुभयो।
हजुर।
अनि के छ खास गरेर बाजा त यो तपाईँले पहिलेदेखि बजाउनुहुन्थ्यो रे, कहिलेदेखि बजाउन थाल्नुभयो, के छ?
यो त मैले त 12-13 वर्षदेखि बजाउन थालेँ सर।
हो?
हजुर।
अनि के छ, कस्ता कस्ता भाकामा गाउँ बजाउनुहुन्छ, के छ, कतिको अप्ठ्यारो हुन्छ?
अब खासै बाहिरतिर गइएन, यही गाउँघरमा बन्ने भाकाहरू यस्तै बजाउँदै आइयो।
हो?
हजुर।
भन्नाले अहिले कतिको बजाउँछन् यो, भन्नाले कतिको बोलाउँछन् बजाउँछन्, के छ यहाँमध्ये, कस्तो छ अहिले?
अहिले अब गइन्छ खासै, अब यो चाहिँ हराउँदै गयो।
अहिले बजाउन खासै पाइँदैन यो।
हजुर।
भन्नाले पहिला पहिला कसरी बजाउनुहुन्थ्यो, कहाँ कहाँ गएर बजाउनुहुन्थ्यो, के थियो?
पहिला त हामी बहुत ठाउँमा हिँड्यौँ हजुर, एक दिन घर बस्न पर्ने त लगन चलेपछि।
हो?
हजुर।
सबैले बजाउने बाजा।
हजुर।
अनि के छ अहिले तपाईँले जस्तो यो बाजा बजाउने अरू को को हुनुहुन्छ यहाँ, के छ, कस्तो छ?
यहाँ एउटा त उहाँ बित्नुभयो, अहिले त कोही छैनन् खासै, म मात्रै हो।
हजुर। सनै फुक्ने हजुर मात्र हो यो अहिले यो गाउँमै?
हजुर।
हो। ल अब चाहिँ तपाईँका भन्नाले कुन कुन भाकामा गाउनुहुन्छ चाहिँ गीत सुनौ। तपाईँले खास अहिले कस्तो कस्तो भाकाका योहरू गाउनु बजाउनुहुन्छ, के छ, कस्तो छ?
हामी गाउँघरमा यताउति हिँड्दा बाजा बजाउँदा अब 2, 3, 4 भाका फेरेर बजाउने गर्छौँ।
भन्नाले तपाईँलाई मनपर्ने आफ्नै आफूले गाउँदाखेरि कुन भाका मनपर्छ?
यिनै बजाउने भाका हुन् अहिले बजाएको।
हो?
हजुर।
अनि के छ यो सुन्दाखेरि के भन्नुहुन्छ अथवा तपाईँले बजाउँदाखेरि के छ प्रतिक्रिया?
त्यस्तो त खासै केही छैन, गाउँघरमा टाढा गइएन।
हजुर।
अरू ठिकै छ हजुर।
अनि चाहिँ कति छोराछोरी कति छन्, के छ पारिवारिक अवस्था?
6 बहिनी छोरी छन् हजुर।
हो? ए
4 बहिनीको बिहा भयो, राम्रै छ उनीहरूलाई सबैलाई।
हजुर।
दुई घरी घरमा छन् दुई बहिनी।
भन्नाले के गर्नुहुन्छ खास तपाईँले अहिले, के गर्दै आउनु भएको छ, के छ?
मैले त त्यही सिलाइको काम गर्छु।
सिलाइको काम गर्नुभएको छ।
हजुर।
हो। अनि चाहिँ बाजा त्यसो भए अहिले गाउँमा बजाउने चलन हट्यो?
धेरै हट्यो पहिलाभन्दा।
हो?
हजुर।
किन होला यस्तो यो हटेको, के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
खै के भयो केही बुझ्न सकिन्न अब खै।
हजुर, बाजा बजाउन छोडे मान्छेले?
हजुर छोडे। बिहेको लगन चलेपछि एक दिन घर बस्न पाइन्न त।
हजुर।
अहिले अब हरायो।
र यहाँ बाजा बजाउने कति हुनुहुन्छ तपाईँहरू, कस्तो छ सङ्ख्या, के छ?
हाम्रो बाउहरूको पालामा हामी दुई बेला पनि पुग्थ्यौँ।
हजुर।
अहिले हामी त यहाँ जम्मा 8-10 जना छौँ, बजाउन पऱ्यो बाहिरबाट बोलाउँछौँ दुई चारजना।
भन्नाले अहिले बाजा बजाउन अपुग छ मान्छेको सङ्ख्या, त्यस्तो अवस्था भयो।
हजुर।
किन त्यस्तो भयो होला हजुर?
अब किन त बाउहरू बुढा मान्छेहरू सब जानुभयो, यहाँका भएका केटाहरू अब बाजा बजाएर बसेर भएन, कमाउन पनि जानु पर्यो।
हजुर,
यहाँ भएका त्यही 8-10 जना छौँ।
त्यस्तो छ।
हजुर।
त्यसो भए त तपाईँहरूसँग बाजा भए पनि बजाउन पनि नपुग्ने सङ्ख्या छ।
हजुर, बाजा त छन्,
बाजा छन् कि छैनन् अहिले पुराना बाजा?
बाजा छन्।
छन्।
हामीलाई चाहिँ यो गाविसले पनि दियो 9वटा बाजा।
भन्नाले गाविस भन्नाले गाउँपालिकाले कति कहिले दियो?
यो लगभग 4-5 वर्ष भयो, यो राजेशको पालामा।
ए, त्यतिखेर बाजा पनि वार्डबाट पाइयो।
हजुर।
ठिक छ, संस्कृति संरक्षणको लागि राम्रो प्रयास। अनि चाहिँ के छ अरू चाहिँ अरू भाकामा पनि गीत तपाईँका यिनी सुनौ न, यहाँ धेरै जम्मा भइसक्नुभयो अहिले।
हजुर, हुन्छ।
सुनौ त, सुनौँ हजुर। खास गरेर तपाईँहरूले पहिला पहिला यो ठाउँमा जस्तो रोपाइँमा अनि यस्तै यस्तै मेला महोत्सवमा पनि बजाउने गरिन्थ्यो बाजाहरू। के छ तपाईँहरूले कहाँ कहाँ बजाउनु भयो कि नै, त्यो के छ?
नै बजाइयो सर, रोपाइँमा बजाइयो। केरुङ्गामा चाहिँ कालिका निकालेको थिएँ अहिले, त्यसमा पनि मलाई बोलाएर कालिका पनि बजाएँ, रोपाइँमा पनि बजाइयो।
हजुर। भन्नाले तपाईँ कालिका केरुङ्गामा पनि के सनै फुक्ने मान्छे छैनन् कि के?
छैनन्, मलाई बोलाएर बजाइयो।
तपाईँले बजाउनु भयो।
हजुर।
भन्नाले के छ अहिले तपाईँलाई कस्तो लाग्छ यो पहिलाका तिनी बाहरूका पालाका जो बाजागाजाका चलनका अवस्था र अहिलेको अवस्थालाई कस्तो लाग्छ तपाईँलाई?
अब बाउको पाला जस्तो छैन हजुर।
हो, तिनी बाजाहरू कस्तो लाग्थ्यो सुन्दा बजाउँदा तपाईँहरूलाई कस्तो हुन्थ्यो त्यति बेला?
हजुर। नै बाउको पालामा सब बाउहरू हुनुहुन्थ्यो, जरममा हिँड्नुहुन्थ्यो, 15-16 जना हिँड्नुहुन्थ्यो। अहिले हामी चाहिँ 10-8 जना छौँ।
हो, भन्नाले बाहरू त्यो त्यति पुरानो चलनमा त रमाइलो हुन्थ्यो त्यतिखेर।
हजुर। हुन्थ्यो हजुर, अहिले छैन।
हो, के भन्नाले तपाईँहरूले जस्तो बाजा बजाए बापत त्यति बेला बाहरूका पालामा के के दिने गर्थे, के थियो अवस्था, कस्तो थियो त्यतिखेर?
अब दिने त त्यही पैसै हो हजुर, पैसै दिने हो पऱ्यो।
हो,
अब हामीले बाउको पाला त अब दाम त कमाइन्थ्यो गरे सबै, अब पाठा काट्ने खसी खाने गरेर सक्ने
खानपिनमा धेरै त्यही हुन्थ्यो, खानपिन धेरै हुन्थ्यो र रमाइलोमा सिद्धिन्थ्यो।
त्यही भइन्थ्यो। हजुर, हुन्थ्यो।
भन्नाले अहिले के छ, बोलायो भने बाहिर के कस्तो व्यवस्था गर्छन्, के छ अवस्था?
अहिले पनि राम्रै छ।
अहिले बाजा बोलायो भने राम्रै व्यवस्था हुन्छ।
हजुर।
ठिक छ। खासमा यहाँ मन्दिरहरूमा अनि चाहिँ उसमा पनि पूजाहरू जस्तोमा पनि तपाईँहरू गएर बजाउनुहुन्छ, त्यसतिर के के व्यवस्था गर्नुहुन्छ उहाँहरूले, के छ अवस्था?
मन्दिरमा बजाउन त खासै पैसा दिनुहुन्न, हामीलाई चाहिँ बगेर्न पाडा दिनुहुन्छ, त्यही लिन्छौँ, चित्त बुझाइन्छ।
हजुर, मन्दिरको प्रसाद ग्रहण गर्नुहुन्छ। ल एउटा अर्को फेरि सुनौँ हजुरको।
फुसको बाँध्दै।
कि घरमा आएर हामी यसरी कुराकानीमा जोडिराखेका छौँ। अत्यन्तै खुसी लागेको छ। तपाईँका जो बाजाबाट हामीले विभिन्न किसिमका भाकाहरू सुन्यौँ र अन्त्यमा एउटा भाका अब के सुन्छौँ हामी? भन्नाले रोपाइँको बाजा वाली भन्छ होइन त्यसलाई? वाली भाकासँगै हामी चाहिँ बिदा हुन्छौँ। ल तपाईँले सुरु गर्नुहोस्।
सहने हजुरले अब भर्नुभयो पनि राख्नुभयो, हजुरलाई पनि धन्यवाद छ। मेरा देश विदेश रहने दाजुभाइहरूलाई पनि अब धन्यवाद छ। उहाँहरू पनि टाढा टाढा हुनुहुन्छ भन्दै अब बिदा गर्छौँ।